Driven by Tiago.ev. Supported by
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेका दर्जनौं कार्यकारी आदेशहरूपछि नेपालसहित विश्वभर परिरहेका प्रभावहरू र त्यसले ल्याउन सक्ने परिणामका सम्बन्धमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति अन्तर्राष्ट्रिय मामिला विज्ञ एवं विकासविद रमेश अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प शपथ ग्रहणसँगै जसरी उनले सयौं कार्यकारी आदेशहरू जारी गरेका छन्, यसको बासिटा नेपालमा पनि परेको छ र संसारभर मुख्यतः एउटा आप्रवासीका सम्बन्धमा मान्छेहरूको चासो छ र आप्रवासीहरू तरङ्गित पनि भएका छन्। अर्को कुरो जो सहयोग र अनुदान रोक्ने भन्ने कुरा छ, यसले पनि थुप्रै राष्ट्रहरूमा एउटा तहल्का मचाएको छ। वास्तवमा डोनाल्ड ट्रम्पले गर्न खोजेको कुरा के हो र उनी के चाहन्छन्?
डोनाल्ड ट्रम्पले जे गर्न खोजेका छन् उनले चाहिँ आफ्नो इलेक्सन क्याम्पेनमा भनिसकेको कुरा हो। उनी जुन मुद्दा लिएर जनतासँग, अमेरिकन जनतासँग गएका थिए र म यो गर्छु भनेर भनेका थिए, अक्षरशः त्यो उनको इलेक्सन क्याम्पेनमा भएको बाचालाई कार्यान्वयन गरिरहेको स्थिति हो। र अमेरिकन राष्ट्रपति भइसकेपछि उसले जुन एक्जिक्युटिभ अर्डर, कार्यकारी आदेश दिन पाउने कानुनी व्यवस्था छ र अमेरिकाको संविधानको आर्टिकल 2 मा त्यो व्यवस्था छ। लगभग त्यो यदि कहीँ कतै न्यायालयमा मुद्दा परेर न्यायालयले निर्णय गर्नु अगाडिसम्म त्यो कानुनको रूपमा चाहिँ त्यसले मान्यता प्राप्त गर्छ। अब यो हिसाबमा चाहिँ ट्रम्पको जुन रिपब्लिकन पार्टीको आफ्नो नीति, ट्रम्पले निर्वाचनमा गरेका बाचारको नीतिलाई हेर्दाखेरि अब ट्रम्प के नारा लिएर अमेरिकामा अहिलेको निर्वाचनमा आयो भने 2024को निर्वाचनमा अमेरिकन फर्स्ट भन्ने जुन किसिमको नारा उनले लिएर आए, त्यसमा चाहिँ मूलत तीन चिज म गर्छु भनेको थिए उसले र उनको नीति चाहिँ त्यो तिनवटा चिजमा घुमेको देखिन्छ। अब अमेरिकाले वर्षौँदेखि विभिन्न किसिमको वैदेशिक सहयोगहरू प्रदान गरिरहेको छ। त्यो वैदेशिक सहयोगहरूले के अमेरिकालाई सुरक्षित बनाउँछ कि बनाउँदैन, त्यसले अमेरिकालाई अलिकति बलियो बनाउँछ कि बनाउँदैन, त्यसले अमेरिकालाई समुन्नत बनाउँछ कि बनाउँदैन। र अमेरिकाको हामीले बुझ्ने भाषामा भन्दा विदेश मन्त्रीले जुन किसिमको एउटा उहाँको चाहिँ उनले चाहिँ एउटा स्टेटमेन्ट निकाले, त्यो स्टेटमेन्टमा स्पष्ट छ अब अमेरिकन सरकारको प्रत्येक डलरको लगानी यी तिनवटा चिजमा सुरक्षित छ कि छैन, बलियो हुन्छ कि हुँदैन, त्यसपछि समुन्नत हुन्छ कि हुँदैन भन्ने हिसाबमा अहिले ट्रम्प आउने बित्तिकै उनले के गर्न लगायो भने आफ्नो टिमलाई यो वैदेशिक नीतिभित्र अहिलेसम्म गरेको मूलत केही संस्थाहरूले, सबैको रोका गरेको छैन, केही संस्थाहरूले उदाहरणको रूपमा अमेरिकन सरकारको एउटा ठुलो हिस्सा विकासमा विभिन्न देशहरूलाई सहयोग गर्ने USAID को उदाहरण ल्याउँ, त्यस्ता केही निकायहरूको अहिले 90 दिनका लागि यसलाई हामी पुनरावलोकन गर्छौँ, रिइभ्यालुएसन गर्छौँ र रिएलाइन गर्छौँ र 90 दिनमा रिएलाइन र रिइभ्यालुएट गरिसकेपछि ती कार्यक्रमहरूले अघि मैले भनेका तिनवटा चिजहरू छन् त्योसँग अलाइन छ कि छैन र त्यसलाई कसरी एलाइन गर्न सकिन्छ, त्यो संशोधन हुन सक्छ। कतिपय कार्यक्रमहरू सम्भवतः त्यसमा त्यो टिमले चाहिँ एलाइन भएको देखेन भने बन्द हुन सक्छन्, कतिलाई संशोधन गरिन्छ, कति बन्द हुन्छ, कति नयाँ सिर्जना हुन्छ। त्यो हिसाबले राष्ट्रपति जुन निर्वाचनमा जुन किसिमको बाचा गरेर आएका थिए त्यही गरिरहेका छन् र यो इमिग्रेन्ट्सको हिसाबमा पनि त्यही नै हो। बाहिरका अनडकुमेन्टेड मान्छेहरूलाई चाहिँ यहाँबाट म आएँ भने म उनीहरूलाई निष्कासन गर्छु र अमेरिकन फर्स्टको जुन किसिमको उनको नारा छ त्यसलाई कन्भिन्स गराउनलाई यो त्यति धेरै अप्रत्याशित
यो नीतिले उनीहरूको लक्ष्य जस्तै जस्तो समुन्नत विकास र बलियो भन्ने जो तिनवटा कुराको फोकस यहाँले भन्नुभयो, ट्रम्पको यो नीतिले अमेरिकाले त्यो तिनवटा चिज प्राप्त गर्छ।
हजुर, अब यो उनको बुझाइ हो त हैन। अब यो अहिले अमेरिकाले गरिरहेको सहयोग जुन छ, सहयोगले चाहिँ जुन किसिमको चाहिँ यो तरङ्ग आइरहेको छ नि विभिन्न देशमा, मूलत अलिकति यो कम विकसित राष्ट्रहरूमा र विकासोन्मुख राष्ट्रहरूमा यसको तरङ्ग आइरहेको छ। अफगानिस्तानमा स्कुलहरूमा मान्छेले बच्चाहरूले खाना पाउन छाडिसके, स्वास्थ्य केन्द्रहरूमा मान्छेहरूले सेवा पाउन थालिसके, त्यसको चाहिँ बङ्गलादेशमा त्यस्तै छ, पाकिस्तानमा परेको छ, बिस्तारै हामी कहाँ नि पर्दैछ। त्यो हिसाबले यसले अमेरिकालाई सुरक्षित बनाउने अथवा अमेरिकालाई अझ होइन स्ट्रङ बनाउने अथवा उनीहरूलाई समुन्नत बनाउँछ बनाउँदैन पछि हेर्ने कुरा हो। तर रिपब्लिकन पार्टी अथवा डोनाल्ड ट्रम्पको बुझाइ के हो भने यी अहिलेसम्म भएका अमेरिकन सहयोगहरू त्यो लाइनमा छैनन्, त्यो भएर चाहिँ अब अमेरिकन सहयोगहरू त्यो लाइनमा लग्नुपर्छ, जसले गर्दाखेरि अमेरिकालाई अझ स्ट्रङ्गर बनाउँछ भन्ने उनको बुझाइ हो।
अब यसरी अनुदान सहयोगहरू रोक्दा र आप्रवासीहरूलाई अपराधी सरह व्यवहार गरेर हत्कडी लगाएर त्यही देशमा फर्काउँदा अमेरिकाको विश्वसँगको सम्बन्ध के रहन्छ?
अब यो चाहिँ अलिकति गम्भीर छलफलको विषय हो। अब एउटा कुरा के भन्छ भने अब नेपालमा त्यसको परेको प्रभाव र असरको बारेमा कुरा गर्दाखेरि जो मान्छे त्यहाँ कानुनी हैसियत प्राप्त गरेर बसेका छन्, अब जसले चाहिँ अमेरिकन नागरिकता लिएका छन्, जसले अमेरिकामा ग्रिन कार्ड लिएका छन्, जसले अस्थायी त्यो अनुमति पाएका छन्, यी समूहहरूलाई त्यति ठुलो असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। असर पर्ने भनेको जसले प्रक्रियामा गएका छन्, जो पढिरहेका बच्चाहरू त्यहाँ छन्, उनीहरूले भोलि प्रक्रियामा जाने खोजिरहेका छन् होला, र जो चाहिँ अनडकुमेन्टेड छन्। अहिले एउटा तथ्याङ्क आएको छ 1365 अनडकुमेन्टेड भन्ने। त्यो तथ्याङ्कमा पनि अलिकति मेरो विचारमा के छ भने ती तथ्याङ्क 1365 जो त्यहाँ अनडकुमेन्टेड छन् उनीहरूले प्रक्रियामा जान पाऊँ भनेर निवेदन दिएकोहरूको मात्रै सङ्ख्या हो जस्तो लाग्छ नेपालीको सन्दर्भमा।
त्यो नेपालीको सन्दर्भमा।
यो यसरी नै नेपालसँग नेपालीहरू अनडकुमेन्ट नेपालीहरूको तुलनामा अब खास गरी ल्याटिन अमेरिका भनेर हामी जुन बुझ्छौँ, मेक्सिको, ग्वाटेमाला, एल साल्भाडोर र ठुलो सङ्ख्या तपाईँको चाहिँ यो भारतीयहरू पनि ठुलो सङ्ख्यामा चाहिँ अनडकुमेन्टेड छन्। यसले गर्दाखेरि अमेरिकाको अहिलेसम्म भएको अमेरिकाको जुन राप र ताप प्रभाव छ विश्वमा, त्यसले पक्कै पनि एउटा चिसो पनि ल्याउन सक्छ।
तर चुपचाप छन्। जस्तो ब्राजिल, कोलम्बिया लगायतका राष्ट्रहरूले सुरुमा विरोध गरे, उनीहरूका नागरिकलाई अमेरिकाले अपराधी सरह व्यवहार गरेर आफ्नै जहाजमा फिर्ता पठाएपछि कोलम्बिया, ब्राजिल लगायतका राष्ट्रले सुरुमा विरोध गरेको पाइयो, तर ट्रम्पले थर्काएपछि फेरि चुपचाप। अमेरिकाले यो सरहको व्यवहार गर्दा, किनभने हामी त अमेरिकालाई प्रजातन्त्र र मानवाधिकारको सवालको एउटा हिमायती राष्ट्रको रूपमा बुझ्छौँ नि, यो दुईटा कुराको उत्पत्ति नै त्यहीँ भएको हो र यसको मोनिटरिङ पनि उसैले गर्छ। मानवाधिकार र प्रजातन्त्रको त्यत्रो दुहाई दिने राष्ट्रले संसारका विभिन्न नागरिकहरूमाथि यो प्रकारको व्यवहार गर्दा संसारका सबै राष्ट्रहरू चुपचाप छन्। सुरुमा प्रतिवाद गरे जस्तो गरे, त्यसपछि शान्त। यो के भएको?
अब यो अलिक हतार हुन्छ होला भन्नको लागि होइन। अब राष्ट्रपति आइसकेपछि जनवरी 20 मै एक्जिक्युटिभ अर्डर, थुप्रो एक्जिक्युटिभ अर्डर आयो। आइसकेपछि अब आज 8-9 दिनको मात्रै अवधिमा अब त्यसले के कस्तो किसिमको असर र प्रभाव पार्ला भन्ने हिसाबले बिस्तारै विभिन्न देशहरू बोल्लान्, त्यसको चाहिँ कतिले समर्थनमा बोल्लान्, कसैले विरोधमा बोल्लान्। तर अब यदि कानुनी राज्य हो भने त्यो देशभित्र अनडकुमेन्टेड मान्छेहरू बसेका छन् भने ती अनडकुमेन्टेड मान्छेहरूलाई कानुन अनुसार व्यवस्था गर्ने अथवा उनीहरूलाई शरणार्थीको रूपमा राख्ने अथवा पठाउने अधिकार त्यो राष्ट्रको हो, होइन। तर महत्त्वपूर्ण कुरा के भने अमेरिकामा अमेरिका जस्तो तपाईँको प्रभावकारी सुरक्षा निकाय भएको ठाउँमा 1 करोड 15-20 लाख अनडकुमेन्टेड मान्छेहरू अहिलेसम्म कसरी बसे होलान्? त्यहाँ अमेरिकाको पनि इन्ट्रेस्ट छ। अमेरिकाको जनसङ्ख्या लगभग 33 करोडमा 1 करोड 15-20 लाख मान्छे भनेको 3% जनसङ्ख्या अनडकुमेन्टेड छन् त्यहाँ। ती सबै कहाँ काम गर्छन्? कृषि फर्ममा काम गर्छन्।
ती सबै कुखुरा फर्ममा काम गर्छन्, किनभने उनीहरू अनडकुमेन्टेड छन्, उनीहरूले क्यासमा काम गर्छन्, उनीहरूले ब्याङ्क एकाउन्ट खोल्न पाउँदैनन्। र त्यसमा के हुन्छ, अमेरिकाको स्टेट, प्रत्येक स्टेटको ज्याला दर फरक हुन्छ। कुनै स्टेटमा एक घन्टामा कसैले $15 पाउँछ भने ती अनडकुमेन्टेड मान्छेहरूलाई त्योभन्दा कममा काम लगाइरहेको स्थिति छ। 3% मान्छेहरू, 3% श्रम, उनीहरूको जनसङ्ख्याको 3% श्रम जुन अमेरिकाले त्यो दरमा पाइरहेको छ। अमेरिकाले नि सोच्नुपर्छ के भने अब 1 करोड चाहिँ 15-20 लाख मान्छेलाई साँच्चीकै उनीहरूको देशमा फिर्ता गर्ने हो भने त्यहाँको जुन श्रमिकहरूको आपूर्ति कसरी होला र श्रमिकहरूको आपूर्ति नभइकन उनीहरूले जुन किसिमको त्यहीँ भइरहेको श्रमिकहरूलाई काम दिँदा त श्रमिकको दर कति होला, त्यसले बजारमा कस्तो असर पार्ला, कस्तो प्रभाव पार्ला, उनीहरूको चाहिँ उत्पादनमा के असर गर्ला, त्यो पक्कै पनि अमेरिकनहरूले अहिलेसम्म अमेरिकाभित्र अमेरिकाले 1 करोड 20 लाख मान्छेहरूलाई नदेखिकन उहाँहरूलाई काम गर्न दिएको त होइन होला नि त।
अब यसरी 1 करोड 15-20 लाख आप्रवासीलाई, कामदारहरूलाई फिर्ता पठाउने हो, निकाल्ने हो भने जो त्यहाँ रहेका अमेरिकन नागरिक छन् र जो वैध आप्रवासी त्यहाँ छन् उनीहरूलाई त फाइदा भयो नि, होइन?
अब उनीहरूलाई पक्कै पनि ट्रम्पको सोच पनि त्यो होला, उनीहरूलाई रोजगारीको अवसर पक्कै पनि बढ्यो। तर रोजगारीको अवसर बढ्नु भनेको के हुन्छ भने एउटा माग र आपूर्तिमा भर पर्ने कुरा हो नि त। जब श्रम बजारमा श्रमिकहरूको सङ्ख्या कम हुन्छ त्यसपछि श्रमिकहरूको दर बढ्छ, त्यसको उत्पादन, त्यसको असर र प्रभाव के हो भने तपाईँको फर्ममा पर्छ, फ्याक्ट्रीमा पर्छ। फर्ममा फ्याक्ट्रीमा पऱ्यो भने प्रोडक्सन लागत प्रति युनिट चाहिँ बढ्छ, त्यसले चाहिँ महँगी बढ्छ। महँगी बढ्यो भने त्यसको असर त अमेरिकन जनतालाई हुन्छ।
यो ट्रम्पको यो नीतिले अमेरिकामा महँगी बढाउने भयो,
यो नीतिले अमेरिकामा महँगी बढाउँछ, यो नीतिले अमेरिकामा महँगी बनाउँछ। अब
प्रडक्सन पनि कम हुन सक्छ।
प्रोडक्सन पनि कम हुन्छ, महँगी बढाउँछ। अब चाइनासँगको जुन 18 देखि 20सम्मको ट्रेड वारको जुन कुरा थियो होइन, उहाँ अघिल्लो पटक राष्ट्रपति हुँदा त्यो चाइनासँगको ट्रेड वारमा अहिले चाइनाले मात्रै अमेरिकामा
अब आफ्नो देशमा प्रडक्सन पनि कम हुने, महँगी बढ्ने, अनि ट्रम्पको नीतिले आयात पनि कम गर्ने, किनभने विदेशी सामानको आयातमा उसले ट्याक्स बढाएको छ। कोलम्बियामा बढाइदियो, चाइनामा बढाइदियो, 60% उसले ट्याक्स बढाएको छ। अनि उसले आफ्नो जनतालाई के महँगीको मारमा पारेका हुन्?
अब यसमा महँगी बढ्ने त निश्चित छ, किनभने अब चाइनाले मात्रै अमेरिकामा 6 बिलियन US डलरको चाहिँ सामान निर्यात गर्छ। चाइनाको प्रति युनिट उत्पादन लागत जति पर्छ श्रमका कारणले, कच्चा पदार्थका कारणले, त्यो पक्कै पनि अमेरिकामा बढी पर्छ। यदि चाइनाको उत्पादन सामानहरूलाई बढी ट्याक्स लगाउने बित्तिकै चाइनिज सामान चाहिँ महँगो हुन्छ अमेरिकामा। चाइनिज सामान महँगो हुने भनेको चाइनिज सामान जुन अमेरिकामा चाइनाले निर्यात गर्छ त्यसको उपयोग गर्ने त अमेरिकन जनता हुन्। त्यसले गर्दा अमेरिकन जनताहरूमा महँगी बढ्न सक्छ। महँगी बढ्यो भने जनताहरूको लेभलबाट सरकारमा असन्तुष्टि हुने कुरा स्वाभाविकै हो,
ट्रम्पको विरोधमा त्यहाँका मान्छेहरू उर्लिन सक्छन्।
उर्लिन सक्छन्। चाइना, क्यानाडा र मेक्सिकोमा अमेरिकाको व्यापारिक सम्बन्धको निर्भरता, परनिर्भरता अत्याधिक नै छ।
भनेपछि यो निर्णय ट्रम्पकै निम्ति आत्मघाती हुन सक्छ।
यो आत्मघाती त नभनौँ, तर यो निर्णयले दिगोपन पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
फेरि त्यहाँका अदालतहरूले त फैसला उल्टाइरहेका छन्, नागरिकताका मामिलामा उल्टायो, यही अनुदानका मामिलामा पनि एउटा त्यहाँको जिल्ला अदालतले आदेश दिइसकेको छ।
अब के छ भने यो मैले अघि नै भने अमेरिकाको संविधानको आर्टिकल 2 मा राष्ट्रपतिलाई त्यो अधिकार दिएको हुन्छ। प्रत्येक राष्ट्रपतिले शपथ ग्रहण गर्दा अथवा 2-4 दिनमा यस्ता किसिमका आदेशहरू दिने प्रचलन छ। तर यो अहिले जुन किसिमले आदेश दिइरहेको छ यो चाहिँ नयाँ हो, थुप्रो आदेशहरू आइरहेका छन्। जबसम्म अदालतमा कानुनी रूपमा चाहिँ प्रश्न उठाइँदैन तबसम्म यो कानुन सरह नै हो। अब तपाईँले भन्नुभयो अमेरिकन भूमिमा गएर जन्मिएको बच्चाले अमेरिकन नागरिकता पाउने होइन, त्यो माटोको अधिकार भनेर अमेरिका र क्यानाडा मात्र दुईवटा राष्ट्र छन्, त्यसरी नागरिकता दिने, त्यो हिसाबमा त्यो संविधानले नै, संविधानको मलाई लाग्छ 14औं अमेरिकाको संविधान संशोधन, 14औं संशोधनले त्यो अधिकार दिएर आउँदा संवैधानिक व्यवस्था स्पष्ट रूपमा भएको हुँदा सर्वोच्चले त्यसलाई चाहिँ खारिज गर्यो। अब हुन सक्छन् यी सबै कार्यकारी आदेशहरू भोलि अदालतमा गएर बहस हुन सक्छन्, छलफल हुन सक्छन्, तर
यो लामो समय लिन्छ यसले।
यसले चाहिँ लामो समय लिन्छ।
जस्तो अघि नै 1365 नेपालीको हामीले कुराकानी गऱ्यौँ, अब त्यहाँ त हाम्रा हजारौँ नेपालीहरू छन्, तिनीहरूको मानसिकता र अवस्था के देखिन्छ?
अब मैले खास गरी अनडकुमेन्टेड मान्छेहरूसँग त मेरो सम्पर्क र संवाद हुने कुरो भएन, म चिन्दिनँ जान्दिनँ। तर अरू नेपालीहरू होइन, अब अहिले त अमेरिका र नेपालको चाहिँ त्यो पिपुल टु पिपुलको रिलेसन त एकदमै स्ट्रङ छ नि त। अब विभिन्न मिडियाहरूमा 3 लाख नेपालीहरू त्यहाँ छन् भनिएको छ। अब मेरो आफ्नो अवलोकनमा 3 लाखदेखि 4 लाखभित्र होलान्, किनभने त्यो हामीसँग पनि त्यसको तथ्याङ्क छैन, अमेरिकासँग पनि तथ्याङ्क चाहिँ ठ्याक्कै अब उनीहरूको
उसको अवैधको तथ्याङ्क त 1365 मात्रै देखियो
1365, मैले अघि नै तपाईँलाई भने 1365ले हामी अनडकुमेन्टेड भयौँ यो हिसाबले, यो कारणले होइन, हामीलाई देशमा बस्नलाई यो विभिन्न कारण होला नि त, उनीहरूले सम्बन्धित आफ्नो चाहिँ कानुनविद लगाएर प्रक्रिया गरेको 1365 हो, त्यो मात्रै रेकर्ड हुने भयो नि त त्यहाँ 1365भन्दा बढी पनि होला।
कि अप्लाई गरेका बेला मात्रै
अब 1365जना मान्छेहरूको मात्रै मानसिक अवस्था होइन, जो त्यहाँ पढ्ने विद्यार्थीहरू अथवा जसले चाहिँ तपाईँको ग्रिन कार्डको लागि प्रक्रियामा गरिरहेको छ, जसले ग्रिन कार्ड पाइसकेको छ, सिटिजन पाइसकेको छ, ती मान्छेहरू पनि मानसिक स्थिति चाहिँ अलिकति त्रसित किन छ भने अब ब्राउन र ब्ल्याकलाई देख्ने बित्तिकै के स्थिति हुनसक्छ भने उनीहरूको आइडी चेक हुनसक्छ क्या, भइरहेको छ 2-4 दिनदेखि होइन। अब आइडी चेक हुने बित्तिकै त एउटा किसिमको त्रास त हुन्छ नि त मान्छेलाई।
असुरक्षित महसुसले गर्न थालिसक्यो।
तपाईँको जनवरीको
अपराधी नै भनेको छ, हत्कडी लगाइरहेछन्,
2-3 देखि सबै यताबाट गएका बच्चाहरूले ब्राउन, बेसिकल्ली ब्राउनहरूले चाहिँ आइडी कार्ड एकदम सुरक्षित राखेर चाहिँ हिँड्न थालिसके। अब समूह समूहमा पनि उनीहरूको चाहिँ जाने र भेटघाट गर्ने कम गर्न थालिसके। त्यो किसिमको यो पक्राउ पर्ने एउटा कुरा, उनीहरूसँग डकुमेन्ट छ, कलेजमा पढिरहेका बच्चाहरूसँग त उनीहरूको डकुमेन्ट छ, ग्रिन कार्ड एप्लाई गरेको डकुमेन्ट छ, ग्रिन कार्ड होला होइन।
पक्राउ पर्छु कि भन्ने डर भयो।
तर पनि के भयो भने तपाईँको यो सुरक्षाका मान्छेहरू आउँछन्, सोधखोज गर्छन्, के बिहेभ हुन्छ, कसो बिहेभ हुन्छ भन्ने कुरा त तपाईँको अमेरिकामा गाडी चलाउँदै गएर हिँड्दाखेरि एउटा पुलिसको गाडी क्रस गर्दा त ओ my God यो पुलिस कता जान लाग्यो भन्ने कुराको त्यो किसिमको चाहिँ मान्छेलाई चाहिँ होइन, घर वरिपरि पुलिस आयो भने मान्छेको एउटा त्रास हुन्छ नि त। त्यो भएर मानसिक रूपमा त्यो किसिमको त्रास चाहिँ बिस्तारै सुरु भइरहेछ।
अब यो अमेरिकाले जसरी सहयोग अनुदानहरू कटौती गर्यो त्यसमा नेपाल पनि पर्यो।
नेपाल पनि पर्यो।
अनि नेपाल परेपछि यसको डाइरेक्ट र इन्डाइरेक्ट इम्प्याक्ट्सहरू हुन्छ नि, त्यो हामी कहाँ के हुन्छ?
हजुर, अब एउटा चाहिँ अमेरिका र नेपालको सम्बन्ध साह्रै साह्रै आत्मीय र सुमधुर छ क्या। अब अमेरिका संयोगले निकै पुरानो र सम्भवतः बेलायत र अमेरिका सुरुको दौत्य सम्बन्ध नेपालसँग राख्ने राष्ट्रहरू हुन्। नेपाललाई अमेरिकाले 1947मा इन्डिपेन्डेन्ट स्टेटको मान्यता दिएर 48मा नै नेपाल र अमेरिकाको दौत्य सम्बन्ध भएको छ। इस्वी सम्बन्धको कुरा गरिरहेको छु मैले, 1948मा। 1948देखि लगातार आजसम्म अमेरिकन सरकारले नेपाल सरकारलाई सहयोग गरिरहेको छ। त्यो आर्थिक सहयोग होस्, प्राविधिक रूपमा सहयोग होस्, होइन विचारको सहयोग होस्। र यो 1948देखि 1961सम्म अमेरिकन सरकारले प्रत्यक्ष रूपमा, मतलब स्टेट डिपार्टमेन्टले सहयोग गर्यो भने 1961मा युएसएआइडी स्थापना भइसकेपछि अमेरिकन सरकारको अधिकांश सहयोग नेपालमा 1961देखि 2025सम्म युएसएड मार्फत चाहिँ भइरहेको छ। अब अमेरिकन अरू निकायहरूले पनि नेपालमा थुप्रो सहयोग गर्छन्। अब एउटा एमसिसी अहिलेको होइन एउटा निकै चर्चित हो, कति स्टेट डिपार्टमेन्टले पनि सिधै आफूले पनि सरकारसँग काम गरिरहेको छ होइन, डिपार्टमेन्ट अफ जस्टिस विभिन्न निकायहरूले गर्छन्। पिसकोर नेपालमा अति नेपालीहरूले प्रिय मान्ने र त्यसको चाहिँ योगदान देखिने बुझिने अर्को पिसकोर हो। त्यो भएर अमेरिका र नेपालको 48देखि अहिलेसम्मको लामो जुन एउटा दौत्य सम्बन्ध र एउटा मित्रताको सम्बन्ध छ, त्यो गभर्मेन्ट टु गभर्मेन्ट मात्र होइन कि पिपल टु पिपल मात्र पनि छ। जुन देशको जनसङ्ख्याको 1% मान्छे, हामीले 3 लाख नै अमेरिकामा छन् भन्ने मानौँ, जुन देशको 1% मान्छे कहीँ कतै गएर बस्छ भने पिपल टु पिपल रिलेसन त यसै पनि राम्रो हुने भयो। अब यसले गर्दाखेरि नेपाललाई यसको असर र प्रभाव के पर्छ भन्ने कुरामा अहिले अमेरिका नेपालको सबभन्दा ठुलो दाता हो। 2024-23सम्म त सम्भवतः इन्डिया पहिलो र दोस्रो अमेरिका थियो। जब अहिले म सामान्य हिसाब गर्छु, युएसएडको 2022देखि 2017सम्मको नेपाल सरकारसँगको गरेको सम्झौतालाई हामीले हेर्ने हो भने 659 मिलियन युएस डलर छ, त्यसलाई 130-35 मिलियन डलर प्रत्येक वर्ष अमेरिकाले दिन्छ युएसएड मार्फत। त्यसमा तपाईँको चाहिँ एमसिसी जोडौँ, एमसिसीको सुरुमा 500 थियो, पछि एड गर्यो, अहिले 700 कति बनाइसकेपछि लगभग 150 मिलियन जति एमसिसी, 125-30 मिलियन पैसा युएसएआइडी, अरू डिपार्टमेन्ट अफ जस्टिस, स्टेट डिपार्टमेन्टले सानातिना संरक्षण के अरे यो अरू अरू किसिमका काम गर्छ, सबै छोड्दाखेरि पनि नेपालमा अमेरिकन सरकारले सहयोग गर्ने यो जुन पैसा छ हैन तपाईँको, यो नेपालको अर्थतन्त्रका लागि महत्त्वपूर्ण पैसा हो। एमसिसीको 250 र युएसएडको
अझ हामीले त हाम्रो बजेटमै मोर देन 58 अरबभन्दा बढी पैसा त हामी अनुदानको अपेक्षा गर्छौँ।
यस हैन तपाईँको चाहिँ हैन अनुदान फेरि अर्को एउटा चाहिँ सुन्दर पक्ष के छ भने अमेरिकाले नेपाललाई सहयोग गरेको 100% अनुदान हो, ऋण होइन हैन। अनुदान भन्ने बित्तिकै अब अहिले जुन हाम्रो कहाँ अनुदान र ऋणको अलिकति यो बहस आएको छ, मलाई एकदमै खुसी लागेको छ। अब कुनै पनि चिज हामीले लिँदाखेरि लिने नलिने भन्ने कुरामा चाहिँ बहस र छलफल भएको छ। सरकारले पनि त्यसमा चाहिँ गम्भीर देखिन्छ। सरकार गम्भीर देखिएरै अब बिआरआईको हकमा चाहिँ अब हामीले चाहिँ ऋण लिनको लागि जुन हाम्रो जिडिपीको लगभग 45% जति हाम्रो चाहिँ ऋण पुग्यो, अब हामीले ऋण लिँदाखेरि अलिकति विचार गर्नुपर्छ कि भनेर एउटा किसिमको रिजर्भेसन लिइरहेछ नि त। त्यो पार्टमा त्यो भाष्य अथवा त्यो छलफल अगाडि बढिरहेको छ, एकदमै राम्रो छ। अमेरिकन सरकारको यी सबै सहयोगहरू युएसएडको 130 मिलियन टेन्टेटिभली प्रति वर्ष र एमसिसीको अहिले 150 जति चाहिँ टेन्टेटिभली तपाईँको 280-85 मिलियन युएस डलर भनेको नेपालको अर्थतन्त्रको जुन साइज छ नि, अहिले हाम्रो अर्थतन्त्रको साइज त सानो छ नि त, हामी देशै सानो छ, अर्थतन्त्रको साइज नै सानो छ। अब तपाईँको 18 खरब 60-65 अरबको बजेटमा जुन किसिमको चाहिँ त्यो सहयोग आएको छ त्यसले आफैमा महत्त्वपूर्ण भूमिका खेल्छ। अब यो सहयोग भनेको पैसामा मात्रै तपाईँको चाहिँ हामीले तुलना गर्नु हुँदैन कि पैसा आउने एउटा कुरा हो, त्यो सँगसँगै विचार आउँछन्, प्रविधि आउँछन् होइन, त्यो सँगसँगै तपाईँको कतिपय राम्रा मतलब अवस्थाहरू अथवा त्यो राम्रो किसिमको नलेज आउला। अब कुनै पनि दाताले नेपालमा चाहिँ सहयोग गर्यो भने त्यो सहयोग गर्नेले अरू थुप्रो देशमा पनि सहयोग गरिरहेको हुँदा नेपाललाई के चिज चाहिन्छ भन्ने अनुभव अरू देशबाट नै आउँछ क्या।
यहाँ एउटा कन्फ्युज के छ भने जस्तो अमेरिकाले नेपालमा यत्रा सहयोगहरू अनुदानहरू रोके पनि एमसिसी रोकेको होइन है भनेर त्यो भयो। एमसिसी के चाहिँ कन्टिन्यू छ अथवा अमेरिकाको यो घोषणासँगै एमसिसी पनि रोकियो?
कृष्णजी, यो चाहिँ निकै म पत्रपत्रिकामा हेरिरहेको छु। अब यो संयोगले 2017मा अब एमसिसीको कम्प्याक्टमा जुन सुरुवात भयो त्यति बेला ट्रम्प आफै हुनुहुन्थ्यो होइन। अब 17मा ट्रम्प नै राष्ट्रपति भएको बेलामा एमसिसी नेपालमा होइन, नेपालमा आउनु भनेको त्यो गजबको संयोग छ। अब कतिपय मान्छेहरूले अब ट्रम्प भएकै बेलामा एमसिसी आएको हुँदा त्यसमा केही हुँदैन भन्ने छलफल हो, तर के भने अहिलेसम्म कुनै पनि एक्जिक्युटिभ अर्डरमा एमसिसीको बारेमा मौन भएको हुँदा एमसिसीमा भइरहेको गतिविधि र क्रियाकलापहरू यो निरन्तर हुन्छ। सम्भवत अघि नै मैले भने हाम्रो वार्ताको सुरुवातमै अमेरिकाको वैदेशिक नीति
एमसिसीलाई उसले छुट्टै किटान गरेर लेख्नुपर्छ र सम्पूर्ण अनुदानहरू रोकियो अथवा बन्द भयो भनेपछि एमसिसी स्वतः परेन,
पर्छ होइन, होइन, त्यो त्यहाँको एक्जिक्युटिभ अर्डरले जस्तै अहिलेको हामीले कुरा गर्दाखेरि युएसएड मार्फत आएका चाहिँ तपाईँको चाहिँ सहयोगहरू चाहिँ उसले बन्द गरेको छ।
सहयोगहरू बन्द गरेको।
युएसएडमा त्यही अनुसार करेस्पोन्डिङ गरेको छ। अब युएसएडले नेपाल सरकारलाई गरेको करेस्पोन्डिङ त बाहिर पनि आइसक्यो। अहिलेसम्म एमसिसीको हकमा त्यस्तो किसिमको कुनै आदेश नआएको हुँदा आजसम्म मलाई लाग्छ एमसिसीमा त्यसको चाहिँ असर र प्रभाव पर्ने देखिँदैन आजसम्म।
फेरि यो एमसिसी भनेको कम्प्लिट अमेरिकाको मात्रै एकपक्षीय लगानी होइन, यसमा त हाम्रो पनि छ।
हाम्रो पनि पक्कै पनि
तर नेपालमा जति परियोजनाहरू एमसिसी अन्तर्गत लागू भएका छन् त्यसमा अहिलेसम्म अमेरिकाको एक रुपियाँ खर्च भएको छैन, जति खर्च भएको छ नेपालीको भएको छ।
एक रुपियाँ खर्च नभएको चाहिँ होइन, तर सुरुमा एमसिसी कम्प्याक्टमै एउटा काम गर्नको लागि इनेबलिङ इन्भाइरोमेन्ट भन्छ नि, त्यो निश्चित सेटअप व्यवस्थापन गरिदिने, त्यसपछि चाहिँ प्रोजेक्ट रन भएपछि उनीहरूले खर्च गर्ने भए हुँदा बिस्तारै अमेरिकन पैसाहरू पनि खर्च हुन थालेको छ।
जस्तो अब यसरी अमेरिकाले आफ्ना सहयोगका कार्यक्रमहरू, पैसाका कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू अरू देशको कुरा छोडौँ, नेपालमा रोक्दा अब हामीलाई त पैसा त चाहिन्छ, विकास चाहिन्छ।
हजुर,
यहाँले भन्नुभयो पैसासँगै विकास पनि आउँछ, संस्कृति आउँछ, सभ्यता आउँछ, सम्बन्ध आउँछ, पिपुल टु पिपुल कनेक्सन हुन्छ। अब हामीले हाम्रो देशको विकास त गर्नुपर्छ।
पर्छ।
अब त्यत्रो खरबौँ पैसा बजेट हामी जुटाउन सक्दैनौँ, ऋण पनि लिनुपर्छ, अनुदान पनि लिनुपर्छ। अमेरिकाले नदिने हो भने बाँकी राष्ट्रसँग हामीले सम्बन्ध राख्नु पर्यो, बाँकी राष्ट्रसँग लिनु पर्यो। हाम्रो देशमा अमेरिकाले यसरी सहयोग रोक्दा अन्य देशको हस्तक्षेप र प्रभाव बढ्ने सम्भावना कति रहन्छ?
अब त्यो चाहिँ पहिलो कुरा त अब विभिन्न कारण हुन सक्छन् कृष्णजी, यसमा चाहिँ अनुसन्धानै गर्नु पर्ला। तर एउटा मेरो अब्जर्भेसन, यही सेक्टरमा लामो समय काम गरेको हिसाबले अब्जर्भेसन गर्दाखेरि नेपालमा बिस्तारै अब यो साझेदार, मतलब हामी जुन डेभलपमेन्ट पार्टनर भन्छौँ, विकास साझेदारहरू र सामान्य बुझ्ने भाषामा दाताहरू बिस्तार बिस्तार चाहिँ पातलिँदैछन्, होइन। अब कुनै बेला नेपाल सरकारलाई सहयोग गर्ने सिडा क्यानाडियन सरकारले निकै ठुलो सहयोग गर्थ्यो, क्यानाडा अहिले नेपालबाट बाहिर गएको थुप्रो वर्ष भइसक्यो। अब तपाईँको डेनिस सरकारले लोकतन्त्र र सुशासनका लागि निकै प्रभावकारी सहयोग गर्थ्यो। डेनिसहरूले इभन आफ्नै यहाँको चाहिँ दूतावासको बिल्डिङ समेत इयुलाई बेचेर उहाँहरू जानुभयो। अब अरू युरोपियन देशहरूको पनि विश्लेषण गर्ने हो भने बिस्तारै नेपालमा लगानी गर्ने चाहिँ दर चाहिँ कम भइरहेको छ। अब बेलायत हो अर्को, नेपालको अमेरिका जस्तै पुरानो मित्र, बेलायतको पनि आफ्नै समस्याले गर्दा बेलायतले जुन तहमा लगानी गर्थ्यो त्यो तहमा लगानी अहिले घटिरहेको छ। यो वर्ष अलिकति इम्प्रुभ गरेको स्थिति छ। अब यसमा खास गरी अमेरिकाको सहयोग भनेको, अब म चाहिँ America and the western and allies भन्छु, जुन अमेरिका मात्रै नभइकन अब अमेरिकाको सहयोग र अमेरिकाको वैदेशिक नीतिले अब युरोपियनहरूले जुन किसिमको लगानी नेपालमा गरिरहेका छन्, विकास साझेदारको हिसाबमा जुन किसिमको वैदेशिक सहयोग गरिरहेका छन्, यो पनि उनीहरूको पनि लगभग लगभग 100% अनुदानमा जुन दिइरहेका छन्, यसको प्रभाव र असर त पक्कै पनि पर्छ।
अझ भारत र चीनको लगानीको प्रभाव बढी बढ्ने हो कि नेपालमा?
अब यसो छ, अब भारत र चीनको लगानी गर्ने ढाँचा, शैली, उहाँहरूको कार्यविधि फरक छ।
किनभने हामी पनि फ्लेक्जिबल हुन्छौँ नि। अब अमेरिकाबाट सहयोग रोकिएपछि, अनुदान रोकिएपछि हामीहरू भारत र चीनका मामिलामा अलिकति नरम त हुनै पर्यो,
अब त्यो गर्दाखेरि के हुन्छ भने
पैसा ल्याउन, ऋण ल्याउन, सहयोग ल्याउन।
अब भारत र चीनको सहयोग गर्ने तौर तरिका र अरू राष्ट्रको सहयोग गर्ने तौर तरिका फरक छ। एउटा तपाईँको यो इन्टरनेसनल डेभलपमेन्ट पार्टनर ग्रुप भन्ने छ कि, अब यो डोनरहरूको, डिप्लोमेटहरूको, अब त्यसभित्र चाहिँ विभिन्न किसिमका समूह उपसमूहहरू थुप्रो छन्, कसरी सँगै काम गर्न सकिन्छ, कसरी प्रभावकारी गराउन सकिन्छ भनेर छलफल गरिरहन्छन् विभिन्न समूहहरूको। त्यसमा चाहिँ कहिले पनि भारत र चीनका प्रतिनिधिहरू त्यो समूहमा आउँदैनन् कि। तपाईँले अहिले कुनै पनि नेपाल सरकारको दस्तावेज तपाईँले हेर्नुभयो भने अथवा कहीँ पनि तपाईँले गुगल गर्नुभयो भने साँच्चीकै आजका मितिमा यो राष्ट्रले कहाँ कहाँ सहयोग गरेको छ भन्ने कुरा तपाईँले पाउनुहुन्न। अलिकति तपाईँको चाहिँ पारदर्शिताको अभाव छ। उनीहरू आफ्नै तौर तरिका र आफ्नै शैलीमा काम गर्छन्। अब त्यो तपाईँ हाम्रो चाहिँ
भनेपछि अमेरिकाले सहयोग रोक्यो भन्दैमा अन्य राष्ट्रहरूको नेपालमा लगानी बढ्छ अथवा उनीहरूले लगानी बढाउँछन् भन्ने सुनिश्चित हुने कुरा भएन।
त्यो सुनिश्चितता म देख्दिनँ। अब कहिलेकाहीँ भन्ने गरिन्छ नि, अनि अमेरिकाको उपस्थितिले गर्दाखेरि अब एउटा कुरा, अर्को कुरा चाहिँ यो 3, 9, 90 दिनको मात्रै पज गरेको, 90 दिन पछिको भविष्यका बारेमा त अहिले अमेरिकाले सम्पूर्ण रूपमा खर्च तपाईँको चाहिँ घटाएको भन्ने त होइन,
त्यसको कम्प्लिट सिनारियो आफ्टर 90 डेज।
90 दिन हो। र फेरि हामी के गर्नुपर्छ भने हामी मानसिक रूपमा तयार हुनुपर्छ नि त। हामी 2026 को नोभेम्बरमा हामी चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा सिफ्ट हुँदैछौँ। त्यो भनेको अब वैदेशिक सहयोग, चाहे त्यो ऋण होस् चाहे अनुदान होस्, अब त्यसमा केही किसिमको चाहिँ बाधा अवरोध र हामीले जुन हिसाबले अहिलेसम्म पाएका छौँ त्यो चाहिँ पाइँदैन। अब अहिले हामीले विभिन्न किसिमका ऋणहरूमा सफ्ट इन्ट्रेस्ट रेट पाइरहेका छौँ, सफ्ट लोन पाइरहेका छौँ भने त्यो नपाउन सकिन्छ। र वैदेशिक सहयोग गर्ने निकायहरूले पनि खास गरी चाहिँ अब नेपाल चाहिँ लिस्ट डेभलप कन्ट्रीबाट ग्रेजुएट भइसकेपछि अब नेपालले केही गर्न सक्छ भनेर उनीहरूले पठाउने सहयोगको दर कम गर्न सक्छन्। त्यो भएर नेपाल त नोभेम्बर 26 सम्म त हामी यसै पनि तयार हुनुपर्छ। तर अमेरिका नोभेम्बर 26 पछि नेपाल चाहिँ डेभलपिङ कन्ट्रीमा गयो भने मलाई अहिलेसम्मको 1948देखिको निरन्तर सहयोगमा अमेरिकाको सहयोग चाहिँ घट्ला चाहिँ लाग्दैन, किनभने यसको नेपालको भू–राजनीतिक आफ्नै किसिमको महत्त्व छ होइन। अब हामीले अब संयोगले भू–राजनीतिक हिसाबले हामी अलिकति संवेदनशील र महत्त्वपूर्ण ठाउँमा भए हुँदा अमेरिकाको जुन किसिमको G2G र P2P, जनता टु जनता र गभर्मेन्ट टु गभर्मेन्टको जुन सुमधुर सम्बन्ध छ, त्यसले गर्दा अमेरिकाले पक्कै पनि यो 2-4 महिना बन्द होला, अब 90 दिनभन्दा बढी बढ्न सक्छ, यसको रूप फरक हुन सक्छ, कार्यक्रमहरू संशोधन हुन सक्छन्, कार्यक्रम रोकिन सक्छ। त्यसले गर्दाखेरि ठुलो असर प्रभाव चाहिँ देखिन थालिसकेको छ। अब भनिन्छ 300 देखि 400वटा एनजिओ आइएनजिओहरू चाहिँ तपाईँको चाहिँ काम गरिरहेका छन्, त्यसमा काम गर्ने मान्छेको रोजीरोटीको कुरा छ। अब अहिलेसम्म त स्यालेरीमा मौन बसेको छ, अब उनीहरूको जागिर के होला, त्यो संस्थाको के होला, यी कुराहरू आइरहेका छन्। मलाई व्यक्तिगत रूपमा अमेरिकाले सहयोग नै त्यो रूपमा घटाउँछ जस्तो चाहिँ लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग अन्तर्राष्ट्रिय मामिला एवं विकासविद रमेश अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.